जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
यो सङ्घ किन फुटाइयो, फुटाउनुको कारण र आधार के हो, हामी गहिराइमा गएर छलफल गर्न चाहन्छौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ बद्री केसीकै नेतृत्वको एनआरएन आधिकारिक हो र महेश श्रेष्ठलाई पनि आउनुहोस् बद्री केसीकै नेतृत्व भनेर पनि आह्वान गर्नुभएको छ। तर काङ्ग्रेस, एमाले, माओवादीले गैर आवासीय नेपाली सङ्घलाई राजनीतिक पार्टीको अखडा बनाए, कार्यकर्ताको भर्ती केन्द्र बनाए भनेर चौतर्फी राजनीतिक नेतृत्वको आलोचना पनि भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले गल्ती गर्नुभयो भनेर धेरैले भनेका छन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बद्री केसीजी, एनआरएनको तपाईँ नेता अध्यक्ष, ठिक हुनुहुन्छ?
एकदमै।
एनआरएन त फुट्यो है?
एनआरएन फुटेको छैन। एनआरएन एनआरएन फुटेको छैन।
फुटेको छैन।
यो
परराष्ट्र मन्त्रीले फुटाइसक्नुभयो महेश श्रेष्ठलाई अध्यक्ष बनाइसक्नुभयो।
होइन, त्यो रिजी, तपाईँले त्यहाँ हेर्नुभयो होला, त्यहाँ चाहिँ 22 जनाको कमिटीमा 17 जना अस्ति अक्टोबरमा 2023 अक्टोबरमा यो चुनावमा पराजित भएका साथीहरू हुनुहुन्छ। भनेपछि खालि मन मिलेन भने, चुनावमा पराजित भयो भने छुट्टै समूह खोल्न पर्छ भन्ने खालका जुन साथीहरू हुनुहुन्छ, त्यो साथीहरू
होइन, परराष्ट्र मन्त्री भनेको त आधिकारिक रूपमा त तपाईँलाई थाहा छ, देशको परराष्ट्र मन्त्री हो नि त होइन, डाक्टर आरजु देउवा। उहाँले त गएर एनआरएन अब महेश श्रेष्ठकै नेतृत्वको हो आधिकारिक, परराष्ट्र मन्त्रालय त आधिकारिक लेखेर त्यो
कुनै पनि कसैले आधिकारिक भन्नु र नभन्नु भन्दा पनि त्यसको विधान के छ, विधानअनुसार चाहिँ सदस्यता वितरण भएको छ कि छैनन्, विधानअनुसार प्रतिनिधिहरू आएको छ कि छैनन्, विधानअनुसार निर्वाचन भएको छ कि छैन, यो बेमौसमको निर्वाचन हो कि हुनुपर्ने निर्वाचन हो, यी सबै कुराहरूको चाहिँ विश्लेषण र निर्कोल गरेपछि मात्र आधिकारिकता हुन्छ। आजको दिनमा भन्नु
तर परराष्ट्र मन्त्रीले चाहिँ तपाईँलाई मान्नु भएको छैन है आधिकारिकता, बद्री केसी होइन भन्नुभएको छ, खुलेर भनिसक्नुभयो।
होइन, मलाई
महेश श्रेष्ठ नै हो र महेश श्रेष्ठलाई तपाईँले मान्नुपर्छ, होइन भने एनआरएन फुट्यो, अब तपाईँले बचाउन सक्नु भएको छैन।
एनआरएनमा मलाई कसैले आधिकारिक भन्नु र नभन्नु भन्दा पनि म दुई पटक चाहिँ मेरो विजयी भएको छ। पहिलो मैले चुनावबाट भोटबाट विजयी भएँ, दोस्रो अदालतले मलाई आधिकारिक भनेको छ, अब तेस्रो भनेको अहिले
शेष घलेले नेतृत्व गरेर संस्थालाई आधिकारिक भने होइन भने अदालतले
अदालतले
शेष घलेलाई वैधानिकता दियो हो नि त।
अदालतले दुईटा फैसला गर्यो। एउटा फैसलाले 2021मा जुन तीनवटा अध्यक्षहरू भएका थिए त्यो बेलाको अधिवेशन 10औं अधिवेशनलाई खारेज गर्यो। 10औं अधिवेशनको एकजना अध्यक्षहरूमध्ये म अर्को थिएँ, म पनि थिएँ र 11औं अधिवेशन यथावत राखेको थियो र 11औं अधिवेशन पनि खारेज भयो। 11औं अधिवेशनमा विजय भएर आएका मान्छेहरूलाई काम नगर्नु भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको थियो। त्यसको विरुद्धमा हामी अदालत गएर अदालतले नै के भन्यो भने हरेक महाधिवेशनहरू एक आपसमा चाहिँ सम्बन्ध हुँदैनन्, हरेक महाधिवेशनहरू स्वायत्त र सार्वभौम हुन्छ। 10औं महाधिवेशनमा केही समस्या भयो भन्दैमा 11औं महाधिवेशनको स्वायत्त र सार्वभौममा प्रश्न गर्न पाइँदैन र 11औं महाधिवेशनमा विजय भएर आएका साथीहरूले वैधानिक रूपमा काम गर्न पाउँछन् भनेर सर्वोच्च अदालतको आदेशअनुसार हामी काम गरिरहेका छौँ। योभन्दा अरू वैधानिकता केही चाहिन्छ ऋषिजी?
यसबारेमा फेरि आउनेछु। रोजिना प्रधान राईजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ उपाध्यक्ष एनआरएन, तपाईँलाई बधाई पनि छ। युकेमा तपाईँ लोकल गभर्मेन्टको लिडर पनि बन्नुभयो होइन?
हजुर, धन्यवाद।
नेपालीको लागि त गौरव कुरा हो,
हजुर, धन्यवाद ऋषि धमालाज्यू। प्राइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। एक्चुली त्यहाँको लोकल गभर्मेन्टमा चाहिँ भर्खरै मैले मेको फर्स्टमा चाहिँ इलेक्टेड भएर टुक्सबरी बरो काउन्सिलबाट चाहिँ काउन्सिलर पदमा आएको छु।
जित्नुभयो नि त चुनाव। अब मेयर बन्न सजिलो भयो तपाईँलाई,
हजुर, हामी हिजो मात्रै के अरे मेयरको सेरोमोनियल हुन्छ, मेयर चाहिँ त्यहाँनिर यसो वर्किङ हुँदैन, काउन्सिलरले नै नीति र पोलिसी बनाउने भएको कारणले गर्दा त्यहाँनिर पोलिसीले।
तपाईँ पोलिसी लेभलमा पुग्नुभयो युकेमा, त्यो त नेपाल र नेपालीको लागि ठुलो कुरा हो।
हजुर, एक्ज्याक्टली। हजुर, thank you.
एनआरएन चाहिँ फुटाइदिनु भयो
एनआरएन फुटेको भनेर म भन्दिनँ, म अलिकति ब्याक, अध्यक्षले अलरेडी भनिसक्यो, म थोरै अलिकति ब्याकमै जान चाहन्छु। 2021मा म चाहिँ गैर आवासीय नेपाली सङ्घ एनसिसी युकेको अध्यक्षमा लडेको थिएँ। त्यहाँनिर मैले चाहिँ म हारेँ भनौँ न। हारिसकेपछि म यता 21मा यता पनि आएको थिएँ। हामी अब केन्द्रमा के हुँदैछ एक्टिभिटिज भनेर आउँदै गर्दाखेरि हाम्रो शेष घलेज्यूलाई चाहिँ के अरे प्रमुख संरक्षक बनाएर उहाँलाई इलेक्सन गराउन दियो, तर अनफर्चुनेटली भन्नुपर्छ उहाँले इलेक्सन गराउन नसकेर त्यतिखेर टुटेर एउटा चाहिँ एकेनीतिमा एउटा हिमालयन होटलमा भयो। त्यो दसौँ महाधिवेशन थियो। दसौँ महाधिवेशन चाहिँ सर्वोच्चमा उहाँहरूले नै फेरि मुद्दा हाल्नुभयो जस्तो लाग्छ शेष घले दाईहरूले। त्यसपछि हाम्रो 11औँ कार्य समिति चयन भइसकेपछि दसौँ कार्य समिति चाहिँ अवैध छ, के अरे खारेज भयो भन्यो र हामी चाहिँ सर्वोच्चमा गयौँ। म आफै पनि गएको थिएँ र हामीले चाहिँ वैधानिक रूपमा तपाईँहरू आफैमा
होइन? सर्वोच्चले वैधानिकता दियो, तर के गर्ने, सरकारले दिएन नि त, परराष्ट्र मन्त्रीले दिनु भएन।
सरकारले पनि दिएको हो, सरकारमै हामीले रिन्यू गरेको छौँ हाम्रो यो कार्य समिति
परराष्ट्र मन्त्रीले भन्नुभएको छ वैधानिक होइन, बद्री केसीको समूह आधिकारिक होइन, स्पष्ट रूपमा भनिसक्नुभयो उहाँले। परराष्ट्र मन्त्रालयलाई उहाँले निर्देशन दिनुभएको छ बद्री केसीलाई कुनै पनि हालतमा आधिकारिकता नदिनु।
भन्नुभयो जस्तो मलाई चाहिँ लाग्दैन। छैन त्यस्तो निर्देशन, चिठी आउनुपर्छ हामीलाई, त्यस्तो केही चिठी पनि आएको छैन। उहाँले के अरे अक्टोबरसम्म बद्री केसी नै हो, बद्री केसी वैधानिक हो भनेर भन्नुभयो।
महेश श्रेष्ठलाई उहाँले लेखेर दिइसक्नुभयो वैधानिकता भनेर, तपाईँ आधिकारिक भनेर म देखाइदिउँ पत्र, परराष्ट्र मन्त्रालयले दिएको
त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्छ मलाई, किनभने यो दसौँ अधिवेशन हो, हामी दसौँ कहिले पनि छोरछोरी जन्मेपछि फेरि फर्केर जाने भन्ने हुँदैन। त्यो 11औँ अधिवेशन हामी छौँ, त्यो भएर हामी काम गरिरहेछौँ। 12औँ अधिवेशनमा एकता हुन्छ, मलाई थाहा छ।
होइन। तपाईँहरू एमालेको सङ्गठन, महेश श्रेष्ठ काङ्ग्रेस सङ्गठन, एनआरएन हो क्या अहिले दुईवटा सङ्गठन छ, भातृ सङ्गठन भयो एनआरएन बद्री केसी।
होइन होइन
तपाईँ जस्तो एउटा परिपक्व मान्छे एनआरएनको अध्यक्ष हुनुभयो, तर काङ्ग्रेस र एमाले एनआरएनलाई भातृ सङ्गठन बनाइदिए अहिले।
ऋषिजी, बुझाइमा अलिकति गलत छ।
त्यस्तो
अहिलेको निर्वाचनमा मेरो कार्य समितिमा 60% साथीहरू डेमोक्रेट साथीहरू हुनुहुन्छ।
तर के गर्ने, डेमोक्रेटले तपाईँलाई साथ दिएनन्।
कसरी होइन, डेमोक्रेटले साथ नदिएको
म
महेश श्रेष्ठ
भए कसरी रोजिना दिनुहुन्छ?
आफै पनि डेमोक्रेटिकबाटै हो।
होइन हो,
तपाईँसँग चुनाव हारेर अहिले अध्यक्ष बन्नुभयो, तपाईँलाई भित्ता पुर्याइदिनु भयो।
होइन, महेश श्रेष्ठ, आरके शर्माजीहरूले के चाहिँ गलत गर्नुभयो भने चुनाव हारिसकेपछि चुनावको नतिजालाई सम्मानपूर्वक लिनुपर्ने थियो, उहाँले सम्मानपूर्वक हार्न जान्नु भएन। महेश श्रेष्ठ र आरके शर्मा चुनाव हारिसकेपछि छुट्टै ठाउँमा गएर फेरि एउटा कमिटी गठन गर्नुभयो। एक वर्षसम्म त्यो कमिटी सडकबाट कमिटी गठन गरेर हिँड्नुभयो, त्यो केही सिप लागेन। र जुन शेष घलेलाई यो मौसम बिनाको अधिवेशन गर्ने जुन बिचको आदेश थियो, त्यहाँ शेष घलेसँग फेरि उहाँहरू मिल्न जानु भएर यो बिचको आवश्यकतै नभएको चाहिँ अधिवेशन गर्नु। किनभने दसौँ अधिवेशनको समस्या थियो, दसौँ पछि 11
दोषी को त? परराष्ट्र मन्त्री कि शेष घले कि महेश श्रेष्ठ त? ठ्याक्कै भन्नुहोस् न, एनआरएन फुटाउने
होइन, एनआरएन फुटाउन
महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने को?
होइन, एनआरएन सुन्नुहोस् न, जुन 1.5 वर्ष अगाडि जुन सडकबाट घोषणा भएको टिम थियो, त्यो टिम आफै बिलाएर गयो।
तपाईँले भन्नुपर्छ, तपाईँ के डराउनुहुन्छ?
अहिले पनि जुन अवैधानिक रूपमा अधिवेशन भएर एउटा टिम गठन भएर आएको छ, त्यो आफै होइन।
परराष्ट्र मन्त्री उदाहरण गर्नु भएको छ, काङ्ग्रेसका नेताहरू गए, प्रचण्डले गएर सम्बोधन गर्नुभयो
ऋषिजी, 2021मा 3जना अध्यक्ष बनाउँदाखेरि राष्ट्रपतिले आएर उद्घाटन गर्नुभएको, प्रधानमन्त्रीले आएर कार्यक्रम सम्बोधन गर्नुभएको थियो। को गएर सम्बोधन गर्यो भन्दैमा चाहिँ त्यो आधिकारिक अनाधिकारिक हुने होइन।
होइन? प्रचण्डले भन्नुभयो नि त आधिकारिक भनेको त महेश श्रेष्ठै भनेर प्रचण्डले पनि भन्नुभयो, आरजु देउवाले भन्नुभयो, सबले भने क्या।
अब यी
बद्री श्रेष्ठ
सबै विषयवस्तुहरू अहिले अदालतमा विचाराधीन छ। जब शेष घलेले अधिवेशन गर्न लाग्नुभयो, हामी यो अधिवेशन चाहिँ वैधानिक छैन, यो अधिवेशनलाई रोक्नुपर्छ भनेर सर्वोच्च अदालत गएका थियौँ।
के भयो भने सर्वोच्च अदालतमा 17वटा न्यायाधीश मध्ये 14 जना न्यायाधीशलाई हेर्न नमिल्ने बनाइयो। यहाँ चाहिँ न्यायाधीशलाई नै न्यायालय नै चाहिँ नन फङ्सनल बनाइयो। न्यायाधीशका नजिकका मान्छेहरूलाई वकालतनामा राख्न लाएर 20 जना शेष घलेको तर्फबाट चाहिँ 20 जना वकिलहरू थिए र ती वकिलहरूमध्ये 14 जनाको चाहिँ कतै न कतै न्यायाधीशहरूसँग चाहिँ रिलेसन पर्ने अथवा चाहिँ सँगै फर्ममा काम गरेको भएर 14 जनाले हेर्न नमिल्ने बनाएर त्यो जुन बेला चुनाव हुन लाग्यो त्यो चुनाव हुने बेलामा मुद्दा हेर्नै भ्याइएन। त्यो मुद्दा हेर्नै नभ्याइएको कारणले गर्दाखेरि त्यसपछि चुनाव सकिसकेपछि मुद्दा हेरियो र अहिले त्यो चुनाव अधिवेशन गर्ने अथवा नगर्ने प्लस जुन अधिवेशन गरेर नाम मात्रैको अधिवेशनद्वारा महेश श्रेष्ठ जुन निर्वाचित भएर आउनुभएको छ त्यो दुइटै विषयहरू सर्वोच्चको विचाराधीन विषय छ।
होइन, आज तपाईँले जतिसुकै यसको छ नि व्याख्या गरे पनि, समीक्षा गरे पनि, तर्क गरे पनि आज प्रधानमन्त्रीले तपाईँलाई साथ दिनुभएको छ।
हजुर
तर कङ्ग्रेस पार्टी परराष्ट्र मन्त्री आज तपाईँको पक्षमा हुनुहुन्न र यहाँनिरमा जो जो काङ्ग्रेसको छ नि ट्याग लागेको छ नि त, नेपाली काङ्ग्रेस भनेर चिनिएका मान्छे तपाईँको साथमा छैनन्। एमाले तपाईँलाई पनि भातृ सङ्गठनको अध्यक्ष बनाइदियो। हेर्नुहोस्, आधिकारिक रूपमा बद्री केसी भनेको चाहिँ अब एमालेको अनेरा सङ्घको अध्यक्ष बनाए जस्तो क्या, एमालेको गैर आवश्यक नेपाली सङ्घको भातृ सङ्गठन तपाईँ, त्यो कुरा मान्नुपर्छ क्या तपाईँले, किनभने अब एनआरएनको औचित्य छैन।
ऋषि, आजको दिनमा को हजुर होइन, म भन्दैछु होइन ऋषिजी, आजको दिनमा अस्तिको अधिवेशनमा राष्ट्रिय 90वटा हाम्रा राष्ट्रिय समन्वय समिति छन्।
म त भन्छु आज तपाईँहरू दुवैजना अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, यसको औचित्य अब पुष्टि गर्नु पऱ्यो क्या तपाईँहरूले।
कुनै एउटा राष्ट्रिय समन्वय समितिको त्यहाँ उपस्थिति थियो? उहाँहरूले 90वटा राष्ट्रिय समन्वय समितिलाई सदस्यता वितरण गर भनेर भन्दाखेरि एउटा राष्ट्रिय समन्वय समितिले पनि सदस्यता वितरण गरेन। एउटा राष्ट्रिय समन्वय समितिले पनि पदाधिकारीहरू र प्रतिनिधिहरू पठाएन। त्यस कारणले पनि सबै राष्ट्रिय समन्वय समितिहरू हामीसँग छन्। 80 लाख एनआरएनका शुभचिन्तकहरू हामीसँग छन् र हामी वैधानिक ढङ्गले चलिरहेका छौँ।
तपाईँ वैधानिक, रोजिनाजी तपाईँहरू वैधानिक हो त?
अफकोर्स हो नि।
कसरी आधार दिनुहोस्? 1 2 3 ठ्याक्कै बुँदागत रूपमा व्याख्या नगरिकन।
ल म आदर म हजुरलाई बुँदागत रूपमा भन्छु, अलिकति व्याख्या पनि गर्न चाहन्छु, किनभने म कुन देशबाट आएको छु भने म बेलायतमा बस्छु, डेमोक्रेटिक सिस्टमलाई मान्नुपर्छ
तर मानेन यहाँ डेमोक्रेटिक सिस्टमलाई।
होइन। अब सुन्नुहोस्, डेमोक्रेटिक जब इलेक्सन भएर आएर इलेक्टेड भएपछि इलेक्टेड बडीलाई मान्नुपर्छ। यदि मानेन भने त्यो नराम्रो नजिर बस्छ, भोलिको दिनमा अर्को आउला अर्को आउला, अनि यस्तो संस्थामा विधान विपरीत केही पनि काम गर्नु हुँदैन भन्छु। त्यो म नीति र पोलिसीलाई मान्ने मान्छे हो, त्यसैले संस्था फुट्नु हुँदैन। हामी यस्तो अप्ठ्यारोको बावजुद 2 वर्ष इलेक्सनमा
तपाईँकै पार्टी काङ्ग्रेस संस्था फुटाइदिइसक्यो,
अब यो के अरे कुन पार्टी फुट्यो, हजुर कुन पार्टी फुट्यो भन्दा पनि
सबैलाई थाहा छ तपाईँ कङ्ग्रेसी हो। तपाईँलाई म राम्रोसँग चिन्छु, तपाईँ कङ्ग्रेसको कोटाबाट उपाध्यक्ष बन्नुभयो निर्वाचनमा,
हजुर अब कुन कोटाबाट भन्दा पनि के अरे हो, म अब सबैको आफ्नो आफ्नो विचार एउटा कुनै पार्टीसँग मिल्छ, दिनुभएको छ मलाई दिएर नै उहाँहरूले नै हजुर
तपाईँलाई नेपाली काङ्ग्रेस साथ दिएको छैन? अनि तपाईँ काङ्ग्रेसको तर्फबाट उपाध्यक्षमा निर्वाचित हुनुभएको हो नि एनआरएनमा,
हो।
काङ्ग्रेसीहरूले तपाईँलाई भोट हाले जिताए, तर आज काङ्ग्रेसले तपाईँको संस्था एनआरएन फुटाइदिए।
म चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ
तपाईँकै पार्टीको नेत्री आज परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर आरजु देउवाले एनआरएन लत्थालिङ्ग भत्ताभुङ्गै बनाइदिनु भयो, पत्रु बनाइदिनु भयो एनआरएनलाई। कस्तो कन्त बिजोग छ हेर्नुहोस् त, निर्य होइन तपाईँहरू। अब काङ्ग्रेसको झन्डा बोकेर हिँड्नुहुन्छ, गजब छ बा।
त्यस्तो होइन, आज मात्रै हामीले प्रोग्राममा अलिकति ग्लोबल ऋषिजी सुन्नुहोस् है, आज मात्रै हामीले एउटा ग्लोबल कन्क्लेभ गरेको थियौँ, त्यसमा 800 भन्दा धेरै हाम्रो गैर आवासीय नेपालीहरू र नेपालमा रहनुभएको नेपालीहरू हुनुहुन्थ्यो। हाम्रो उद्देश्य भनेको कहाँ फुट्यो के फुट्यो भन्दा नि हामी वैधानिक एउटा कार्य समितिले गर्नुपर्ने काम, आफ्नो काम र कर्तव्य के हो भनेर चाहिँ हामीले गरिरहेछौँ। हरेक ह्याडल्सहरूको बिचमा पनि हामीले यो 2 वर्षमा के अरे बाढी पहिरो होस् या भूकम्प आउँदा होस्, सँगसँगै के अरे अहिले अब भर्खरै हाम्रो यो कार्यक्रममा यहाँ नेपालमा ल्याउने ज्ञान सिप पुँजी कसरी ल्याउन सक्छ हाम्रो दोस्रो पुस्ताहरूको लागि, अहिले नागरिकताको विषयमा काम गरिरहेछौँ हामी।
रोजिनाजी त्यो कुरा त अब गौण भइसक्यो क्या। आज एनआरएन आफ्नो अस्तित्वको लागि लडिरहेको छ क्या। एनआरएनलाई चकनाचुर बनाए नेताहरूले, काङ्ग्रेस एमाले माओवादी मिलेर मागी खानु भाँडो बनाए क्या। गैर आवश्यक नेपाली सङ्घको कति ठुलो प्रतिष्ठा थियो आज विश्वव्यापी रूपमा, कति ठुलो सङ्गठन थियो
अहिले पनि छ
होइन ऋषि
छ।
छ छ छ एकदम छ।
अहिले के भन्छन् म आज बद्रीजी रोजिनाजी तपाईँलाई के भन्छन् थाहा छ?
त्यसमा
काङ्ग्रेसीको झोले एमालेको झोले आए बद्री केसी र रोजिनाजी, तपाईँ काङ्ग्रेसी झोले, उहाँ एमाले झोले।
होइन ऋषिजी, हामी के कुरामा क्लियर हुनुपर्छ भने 80 लाख नेपालीहरूमध्ये विदेशमा गएका नेपालीहरू दुई चारजना पहिला यहाँ राजनीति गरेर गएका र विदेशमा जाँदा पनि नेपालमा गरेको राजनीतिको ह्याङ नछुटेका दुई चारजनाहरू आएर यहाँ सबै 80 लाखको नेपालीहरूको चाहिँ वकालत गर्न मिल्दैन। त्यस कारणले पनि जो यहाँ नेपालमा आएर फुटाइरहेका छन् नि तिनीहरूलाई सबै यो अभियानका मान्छेहरूले चाहिँ निन्दा गर्छन् र उनीहरू दुई चारजना फुट्दैमा अभियान फुट्ने होइन। ऋषिजी, अस्तिको कार्यक्रममा तपाईँ आफै गएर खिच्नु भएको थियो होला, मतलब पत्रकार साथीहरू जानुभएको थियो।
म गइनँ, म एनआरएनको यसपटक छ नि कुनै पनि कार्यक्रममा किन गइनँ भने बद्रीजी, पहिला तपाईँहरू अध्यक्ष हुँदाखेरि म गएको थिएँ, तर मलाई के लाग्यो भने एनआरएनमा जानु हुँदैन।
मलाई भन्दा ठिक, हजुर,
अब काङ्ग्रेसको भातृ सङ्गठन भयो, एमालेको भातृ सङ्गठन भयो, एनआरएन भनेको आज सादा संस्था रहेन।
हो, एक्ज्याक्टली। यो होइन त्यो अस्ति गठन भएका
एनआरएनको रिपोर्टिङ गर्ने छोडिदिएँ मैले त।
होइन, यो ऋषिजी भातृ सङ्गठन भएको छैन, हुनु हुँदैन।
छैन छैन,
र दुई चारजना काङ्ग्रेसका अथवा चाहिँ माओवादीका अथवा एमालेका जो भए पनि भातृ सङ्गठनका साथीहरूले आएर यो सङ्गठनमा भातृ सङ्गठनको नेतृत्व ल्याउन खोज्नु यो गलत कुरा हो। यसमा हामी सबैको गल्ती छ, एनआरएनको अभियन्ताहरूको गल्ती छ र यसलाई रोक्नुपर्छ।
होइन बद्रीजी, तपाईँ राम्रो मान्छे होला, तपाईँको बारेमा मेरो कुनै कम्प्लेन छैन।
हजुर
एनआरएनको इतिहास लामो छ। मैले उपेन्द्र महतो संस्थापक अध्यक्ष हुँदादेखि एनआरएनलाई साथ दिएको, रिपोर्टिङ गरेको, है तपाईँहरूको छ नि गतिविधिलाई उच्च प्राथमिकता राखेर मैले काम गरेको मान्छे।
ऋषिजी, 2003 देखि तपाईँ हामी सँगै छौँ, 3 देखि सँगै छौँ।
तर पछिल्लो समय 2003 देखि अहिले मलाई कस्तो लाग्यो भने एनआरएन भनेको कस्तो सङ्गठनको रूपमा चाहिँ विकसित गराइयो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीको सङ्गठन।
होइन यसमा
हो, यसरी जजमेन्ट नगरौँ न।
रोजिनाजी, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, यसमा म थोरै कुरा होइन,
कि तपाईँहरूको नि कमी कमजोरी के छ? तपाईँहरू नेतामुखी हुनुभयो क्या, नेतालाई गएर चाकरी गर्नुहुन्छ, जय नेपाल भन्नुहुन्छ, लाल सलाम भन्नुहुन्छ, नेपालको जय भन्नुहोस्
सुन्नुहोस् न
होइन,
अब त
ऋषिजी, म यसमा थोरै कुरा राख्न चाहन्छु, किनभने हजुरले यो कुनै भातृ सङ्गठन भएको छैन।
हो,
हाम्रो एजेन्डाहरूमा हामीले भनौँ न एमपीहरूसँग अथवा मन्त्रीज्यूहरूसँग किन हामीले भेट्नुपर्छ भने हाम्रो मुद्दालाई सांसदमा लगेर बहस गर्नको लागि त उहाँहरूसँग भेट्नु पऱ्यो नि, हाम्रो कुरा त राख्नु पऱ्यो नि।
के गर्ने? तपाईँलाई साथ दिएको छ नेताहरूले, मन्त्रीहरूले, परराष्ट्र मन्त्रीले फुटाइदिनु भयो, धेरैले दिनुभएको छ।
धेरैले दिनुभएको
होइन
होइन, म रोजिनाजी भन्नुहोस् तपाईँको कुरा भन्नुहोस्।
छ, कामहरू भइरहेछ, होइन काम भइरहेछ, हामीले काम गरिरहेछौँ। अलिक हामीले यो बाहिर प्रचार चाहिँ के भयो भने नेपालमा अथवा हाम्रो के छ भने प्रचार चाहिँ नराम्रो नेगेटिभ कुराको मात्रै प्रचार हुन्छ। हामीले गरेको कामहरू अहिले 2 वर्षमा गरेको कामहरूलाई प्रचार गरौँ न। एक दुईजना साथीहरू घरबाट त छुटेर जान्छन्, दाजुभाइको त कुरा मिल्दैन होइन।
त्यत्रो समूह छुटेर गएको छ, म श्रेष्ठको समूह
80 लाख नेपाली छन्, 80 लाख नेपालीको मुद्दाको लागि लड्ने हो अध्यक्ष डाक्टर बद्री केसी हामी।
हायत होटेलमा भव्य रूपमा उद्घाटन गरे, देशका नेताहरू त्यहाँ पुगे।
ऋषिजी, के सत्यता हो भने तपाईँ लामो समय एनआरएनको अभियानमा हुनुहुन्छ, होइन, बाहिरबाट जजमेन्ट गरिरहनु भएको छ।
होइन, म एनआरएनलाई छ नि धेरै सहयोग गरेको मान्छे हो।
हजुर शुभचिन्तक हो,
म विश्वभरका नेपालीहरूलाई फेरि स्यालुट गर्न चाहन्छु। सुन्नुहोस् है, 80 लाख नेपालीहरू विश्वमा छन्, उनीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ।
उनीहरूको कारणले देश बनेको छ, उनीहरूको रेमिटेन्सको कारणले आज हामी देशको विकास र समृद्धिमा अगाडि बढ्न पाएका छौँ, जनता खुसी भएका छन्। नेपालीहरूले पैसा कमाएर नपठाए भए आज यो देश यसरी अगाडि बढ्थेन। सुन्नुहोस्, म तपाईँलाई स्यालुट गर्न चाहन्छु जसले नेपालमा लगानी गरेको छ, तर तपाईँहरू पार्टीको कार्यकर्ता नबनिदिनुहोस् भन्ने मात्र मेरो आग्रह हो।
हामी बनेका छैनौँ, छैनौँ।
काङ्ग्रेस, एमाले, माओवादी कार्यकर्ता नबन्नुहोस्, देशको मान्छे बन्नुहोस्, देशको बारेमा बहस गरौँ, देश बनाउने कुरामा गरौँ, म साथ दिन्छु।
यसमा हामी एक्ज्याक्टली यसमा हामी सहमत छौँ।
काङ्ग्रेस एमाले देश बनाएन, मेरो निष्कर्ष।
ऋषिजी सुन्नुहोस्, यसमा हामी सहमत छौँ। गैर आवासीय नेपाली अभियान नभइदिएको भए, यो सङ्गठन नभइदिएको भए के त्यो 2072 को संविधानमा गैर आवासीय नेपाली नागरिकता आउँथ्यो त? आउने थिएन नि। यो अभियानले गर्दाखेरि आएको, यो सङ्गठनले गर्दाखेरि आएको। आज 80 लाख बाहिर बस्ने नेपालीहरूले कमसेकम अब गैर आवासीय नेपाली नागरिकता पाउने भएका छन्। यो अभियान नभइदिएको भए के त्यो सम्भव थियो र? थिएन नि। अहिले अब हामी त्यो नागरिकताको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको लागि हामी लागिरहेका छौँ।
त्यसमा तपाईँको अथक प्रयास छ, म भन्छु, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ। तर आज पार्टीहरूले तपाईँलाई सिद्ध्याइदिए क्या, तपाईँको अस्तित्व मट्टीमा मिलाइदिए।
अहिले होइन, सुन्नुहोस् न, सङ्गठनमा सङ्घमा कहिलेकाहीँ यस्ता आरोह अवरोहहरू आइरहन्छन्। यो भन्दैमा यदि हामी यो सङ्गठनलाई छोडेर गइदिएको भए,
होइन, काङ्ग्रेसले साथ नदिए भए महेश श्रेष्ठले आज एनआरएनको अर्को अधिवेशन गरेर आफू अध्यक्ष बन्नुहुन्थ्यो।
सुन्नुहोस् न,
पार्टी कारणले होइन, मेरो भनाइ किन काङ्ग्रेस एमाले मिलेरै फुटायो क्या एनआरएन।
होइन सुन्नुहोस् न, महेश श्रेष्ठ अध्यक्ष हुनुभयो, उहाँ 10औँ अधिवेशनको अध्यक्ष हुनुभयो। 10औँ अधिवेशन 2 वर्ष अगाडि सकिसक्यो, अधिवेशन भयो, सकियो, नाम मात्रै भयो, बुझ्नु भएन? त्यस कारणले महेश श्रेष्ठ जस्तो बुझ्ने मान्छे, फर्स्ट अफ अल त शेष घले जस्तो यो अभियानमा 2-2 वर्ष लिड गरिसकेको मान्छेले यो अभियानलाई यसरी फुटाउने र टुक्राउने काम गर्नुहुन्थेन। उहाँको त्यो म उहाँलाई आफ्नो नैतिकतामा छोडिदिन्छु। त्यस्तै गरेर हाम्रो महेश श्रेष्ठ र आरके शर्माले फेरि पनि यो चुनावमा हार्दैमा यो अभियानलाई टुक्राउने काममा उहाँहरू लाग्नुहुने थिएन, त्यो उहाँहरूको दोस्रो गल्ती हो।
रोजिनाजी, तपाईँको पार्टी काङ्ग्रेस डेमोक्रेट पार्टी हो।
हजुर
बीपी कोइरालाले 2036 सालमा बहुदल कि निर्दल भनेर जनमत सङ्ग्रह भयो र पञ्चायतले जित्यो, बहुदलले हार्यो, उहाँले स्वीकार्नुभयो त्यतिखेरको परिणाम। तर कङ्ग्रेस पार्टीले आज बद्री केसीलाई किन स्वीकारेन? सुरुदेखि नै आक्रमण गरेको छ, असहयोग गरेको छ।
काङ्ग्रेस पार्टीले अस्वीकार गरे जस्तो मलाई चाहिँ लाग्दैन, किनभने पार्टीले अस्वीकार गरे भन्दा पनि यहाँनिर डेमोक्रेटिक सिस्टमलाई नमानेको जस्तो मलाई फिलिङ्स आइरहेछ। सुरुदेखि नै उहाँ हामी इलेक्टेड भइसकेपछि अब के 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 भन्दै के अरे बिचमा अलिकति भनौँ न हारेको साथीहरूले अलि अर्कै नजिर राख्न खोजेको कुराहरूलाई चाहिँ मैले पनि स्वीकार गरेको होइन। त्यही भएर नै म कुनै अर्को प्यानलबाट भनौँ न, प्यानल सिस्टम त नभनौँ, एनआरएनबाट भनेको थिएँ मैले, तर हजुर आउँदा पनि मैले चाहिँ किनभने इलेक्टेड डेमोक्रेसीलाई मान्नुपर्छ, बीपी कोइरालाको एउटा भनौँ न पोलिसीलाई मान्ने मान्छेले मैले रातो र निलोमा हारिसकेपछि हार हार हो, जित जित हो भनेर स्वीकार्नुपर्छ भनेर नै मैले त्यही सिस्टमलाई मानेर मैले हाम्रो अध्यक्षलाई अवगत नै छ एनआरएन एनसिसी युकेको इलेक्सन कस्तो तरिकाले भएको थियो र कसरी हार स्वीकारेर मैले हाम्रो बधाई दिएर पनि म के अरे अगाडि बढेको मान्छे हो।
होइन, प्यानलै हो, तपाईँ पनि झुटो नबोल्नुहोस् न। प्यानलकै कारण र आधारले तपाईँ चुनाव जिते हो।
त्यसैले गर्दा हामीले चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई मानेन भने के अरे संस्था होस् या देश होस् हरेक कुरा चाहिँ डुबानमा जान्छ जस्तो लाग्छ। त्यसैले गर्दा डेमोक्रेटिक सिस्टमलाई मान्छु, बीपी कोइरालाको त्यो शिक्षालाई मान्छु म।
तपाईँ बद्री केसीलाई साथ दिइरहनु भएको छ, दिनुहुन्छ,
बद्री केसीलाई साथ दिएको होइन, बद्री केसी अभियसली हाम्रो अध्यक्ष भएर साथ दिएको, हाम्रो अध्यक्ष भएर साथ दिएको प्लस संस्थालाई माया गरेर संस्था जोगाउनुपर्छ, पर्सनल बेनिफिटको लागि भन्दा नि संस्थाको बेनिफिटको लागि।
तपाईँको अध्यक्ष हो नि त। तर तपाईँलाई काङ्ग्रेस पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ?
त्यस्तो कारवाही हुँदैन। कसरी कारवाही हुन्छ?
किन हुँदैन?
मैले त्यस्तो नीति होइन, पोलिसी त्यस्तो होइन, त्यस्तो हुँदैन।
काङ्ग्रेसको कुरा हो क्या, कि तपाईँ काङ्ग्रेसको नीतिमा हिँड्नुहुन्छ, काङ्ग्रेसको निर्देशमा हिँड्नुहुन्छ?
म कसैको नीति के अरे नराम्रो कुरामा कसैलाई पनि म साथ दिन्न, तर म राम्रो कुरामा सधैँभरि सबैको साथ दिने, राम्रो कुरालाई मात्रै साथ दिने व्यक्तित्व मध्येमा पर्छु। अहिले म इलेक्टेड भएर म त्यहाँको लोकल गभर्मेन्टमा इलेक्टेड हुँदा गर्दा हार चाहिँ स्वीकार्नुपर्छ, जितलाई मान्नुपर्छ भन्ने मान्छे हो ऋषिजी, त्यसैले त्यस्तो हुँदैन।
तर परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले गल्ती गर्नुभयो, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। ठ्याक्क भन्नुहोस् है, तपाईँ त्यसमा बिचमा नबस्नुहोस्, यस या नो भन्नुहोस्।
म अब होइन, अहिले अब सर्वोच्चमा के अरे होइन, त्यस्तो कुनै पर्सनल कुरामा पक्ष विपक्ष भन्दा पनि संस्थालाई फुटाउनु हुँदैन, संस्था एक हुनुपर्छ।
तपाईँ आरजुको पक्षमा कि विपक्षमा? उहाँले फुटाउनु भयो नि, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
गैर आवासीय नेपाली सङ्घ
उहाँको कारणले फुट्यो होइन एनआरएन?
होइन फुट्या भन्दैन, अहिले फुट्यै छ जस्तै मलाई लाग्दैन।
ऋषि, त्यसमा अलिकति म तथ्य राखिदिउँ।
हामी आज हजुर हुन्छ,
यो मेमा जुन इलेक्सन अधिवेशन हुन लागिरहेको थियो, त्यो अधिवेशन यो चाहिँ समय नपुग्दाको अधिवेशन हो, यो अधिवेशन गराउन हुन्न भनेर 40 भन्दा बढी देशका राष्ट्रिय समन्वय समितिहरूले परराष्ट्र मन्त्रीलाई चिठी लेखे। संस्थाका संस्थापक अध्यक्ष लगायत 800-900 जना मान्छेहरूले पनि संस्था परराष्ट्र मन्त्रीलाई यो अधिवेशन गर्दाखेरि संस्था भर्टिकल रूपमा डिभाइड हुने सम्भावना छ, यसलाई रोक्नुपर्छ भनेर भनेपछि परराष्ट्र मन्त्रीले सर्वोच्च अदालतमै यो अधिवेशन रोक्नको लागि पत्राचार गर्नुभएको थियो। तर विडम्बना, त्यो चुनाव हुने एक दिन अगाडि आफैले चाहिँ चुनाव रोक्नुपर्छ भनेर सर्वोच्च अदालतमा चिठी लेख्ने, आफै त्यो फेरि भइरहेको चुनावमा जुन भाग लिनुभयो उहाँको चाहिँ यो डुएल चरित्र चाहिँ देखियो। त्यो चाहिँ सबैले देखेको प्रष्ट कुरा हो, डबल स्ट्यान्डर्ड देखियो।
परराष्ट्र मन्त्रीको डबल स्ट्यान्ड देखियो।
आफैले चाहिँ रोक्नुपर्छ भन्ने, आफै चाहिँ फेरि त्यही चुनावमा जुन रोक्नुपर्छ भनेर सर्वोच्च अदालतमा आफैले लेखेको चिठी र त्यो चिठीको एन्टीमा आफै चाहिँ त्यो कार्यक्रममा जानु भनेको डुअल क्यारेक्टर देखियो, जसले गर्दा चाहिँ संस्था फुट्छ कि भन्ने एउटा जुन डेन्जर थियो, संस्था फुट्दैन। किन फुट्दैन भने अधिकांश साथीहरू, 90% साथीहरू चाहिँ अभियानमा छन्, त्यो कार्यक्रमलाई कसैले पनि साथ दिएका छन्।
अभियानमा छन्, तर पनि त आधिकारिक रूपमा सरकार नै लाग्यो नि त महेश श्रेष्ठलाई अध्यक्ष बनाउन।
सरकारले आधिकारिकता दिने होइन, आधिकारिकता दिने वैधानिक रूपमा के भएको छ अथवा छैन भन्ने हो र यो विषयवस्तु सर्वोच्च अदालतको विचाराधीन छ र अब एक महिनाभित्रमा जुन सर्वोच्च अदालत जे निर्णय गर्छ त्यो नै निर्णय हुन्छ। त्यस कारणले अहिले कसैले चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ यसलाई आधिकारिकता दिनु हो भनेर फेसबुकमा लेखेको भरमा त्यसलाई कसैले विश्वास गर्नु हुँदैन, त्यो रङ हो। र के पनि हो भने परराष्ट्र मन्त्रालयले विगत 6 वर्षदेखि लगातार रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घमा अन्याय गर्दै आएको छ। सुरुमा नारायण खड्का परराष्ट्र मन्त्री हुँदा पनि आफ्नो मान्छेले चुनाव नजित्दाखेरि उहाँले चुनावलाई नै साथ दिनुभयो। त्यसपछि अर्को चुनावमा एनपी साउद परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले भएको वैधानिक चुनावलाई चाहिँ मान्यता नदिँदाखेरि त्यो अवस्था आएको थियो भने अहिले पनि फेरि बेमौसममा चुनाव भइरहँदाखेरि आरजु देउवालाई यो सच्याउने अवसर थियो, उहाँले फेरि चाहिँ डुअल स्ट्यान्डर्ड देखाइदिनु हो।
कङ्ग्रेसका तीनजनै परराष्ट्र मन्त्रीले तपाईँलाई असहयोग गरे, नारायण खड्का, एनपी साउद, आरजु देउवा।
यो तिन मलाई भन्दा पनि अभियानलाई चाहिँ एकदमै ठुलो घात भयो।
यो म व्यक्तिको कुरो होइन नि, अभियानको कुरो हो नि, यहाँ चाहिँ डेमोक्रेसीको कुरो हो, यहाँ इलेक्सनको कुरो हो। इलेक्सनमा जित्नेलाई नमान्ने, हार्नेलाई मान्ने भने कहाँको डेमोक्रेसी हो? त्यहाँ उहाँहरूको नैतिकताको प्रश्न हो ऋषिजी। मलाई सहयोग र असहयोगको ठुलो कुरो होइन, यो अभियानलाई उहाँले कसरी गिजोल्ने भयो भन्ने चाहिँ ठुलो प्रश्न हो।
रोजिनाजी, एनआरएन भनेपछि मान्छेहरूले वाह वाह भन्थे पहिला, यसको अधिवेशनमा, यसको कार्यक्रममा तपाईँहरू विश्वभरबाट आउँदाखेरि कति मान्छे आकर्षित हुन्थे।
हजुर
तर अहिले एनआरएन भनेको कस्तो अवस्थामा पुग्यो भन्दाखेरि तपाईँहरूको कार्यक्रम पनि थाहा पाउँदैनन् मान्छेहरूले। एनआरएनको साख किन घट्यो,
ऋषिजी, यसमा म एउटा कुरा भनौँ।
एनआरएनको प्रतिष्ठा किन घट्यो, एनआरएनले किन लगानी ल्याउन सकेनन्, एनआरएन आज कहाँ छ, बत्ती बालेर खोज्नुपर्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। म यसमा चाहिँ एकदम हजुरले भनेको कुरा म सहमत छैन, किनभने अहिले त्यो किचलोहरू मैले अघि नै भनेँ नि, मिडियामा आउँदाखेरि किचलो हुने कुराहरू, नमिलेको कुराहरू मात्रै आउँछ। हाम्रो कति धेरै लगानी अहिले एनआरएन नागरिकताबाट पनि धेरै नागरिकहरूले चाहिँ एनआरएन नागरिकता लिएर सम्पत्तिहरू पनि नबेच्ने, उताबाट पनि धेरै लगानीहरू ल्याउनेदेखि कामहरू धेरै भएको छन्। साख पनि घटेको छैन जस्तो लाग्छ, किनभने त्यो राम्रो भएर नै सबै आकर्षित भएर त हारालुस भएको नि। नराम्रो पहिला ठिकै थियो, राम्रो के भन्छ, राम्रो अलिअलि हुँदाखेरि सबैजना के अरे राम्रो राम्रो भन्ने हुन्छ, अहिले चाहिँ धेरै राम्रो भएको भएर सबैलाई यो यसको एजेन्डा, यसको मुद्दाहरू मन परेको कारणले गर्दा मै हुन्छु चेयर, why not me भनेर हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि के अरे सरकारै किन लाग्नुभयो त? सरकारै लाग्नुको कारण भनेको त यो संस्थामा केही न केही पोटेन्सियल भएर होला नि।
म त भन्छु तपाईँहरू दुवैजना बद्रीजी कठैबाट एनआरएन कुन अवस्थामा पुग्यो?
हजुर छैन, त्यस्तो होइन, एनआरएन राम्रो अवस्थामा छ,
यहाँ यस्तो हो, चुनावको बेलामा भएका नकारात्मक कुराहरू, चुनावमा भएको बेलामा भएका यो नेतृत्व सकार्न नसक्ने कुराहरू मात्रै बाहिर जुन आइरहेका छन्, त्यही भएर तपाईँलाई कठै भएर जस्तो लाग्छ। तर यो अभियान र यो नेतृत्वले गरेका कामहरू हेर्नुहोस् न ऋषिजी, हामी भनिराखेका छौँ अहिले भर्खरै मात्रै हाम्रै अभियानको कारणले गर्दाखेरि गैर आवासीय नेपाली नागरिकता वितरण हुन थाल्यो। अहिले 5000भन्दा बढीले गैर आवासीय नेपाली नागरिकता लिइसके। विदेशमा बस्ने लाखौँ नेपालीहरूलाई अब नेपालसँग जोडिने बाटो खोलेको छ। यो अभियानको पोजिटिभ पक्ष होइन र। अहिले विदेशमा बस्ने नेपालीहरूको जिडिपी नेपालको जिडिपीभन्दा बढी छ। एउटा सर्वेक्षण अनुसार चाहिँ 65 खरब रुपियाँ विदेशमा बस्ने नेपालीहरूको जिडिपी छ। त्यो मध्ये जम्मा 15 खरब मात्रै वार्षिक नेपालमा भित्रिरहेको छ। अब त्यो बाँकी 50 खरबलाई पनि नेपालको समृद्धिसँग जोड्ने, नेपालमा लगानी गर्नको लागि यो संस्थाले काम नगरे कुन अर्को संस्थाले काम गर्न सक्छ ऋषिजी? त्यस कारणले पनि यहाँ भएका नकारात्मक पक्षलाई हामीले पक्कै पनि सुधार्नुपर्छ। हाम्रा कमी कमजोरी छन् त्यसलाई पक्कै पनि सुधार्नुपर्छ। तर यो अभियानलाई रङ ठाउँमा लान हुँदैन र हाम्रो अहिले नेतृत्वले यो अभियानमा भएका नकारात्मक पक्षलाई सुधार्छ। हामी भन्छौँ राजनीतिको जुत्ता र टोपी खोलेर मात्रै यो अभियानमा आउनुपर्छ। यो गैर राजनीतिक संस्था
तर काङ्ग्रेस एमालेको निर्देशनमा चल्नुपर्छ, माओवादीको निर्देशनमा चल्नुपर्छ।
होइन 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 ऋषिजी,
तपाईँले स्वविवेक अधिकार प्रयोग गर्न पाउनुहुन्न।
यो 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 यो
शेरबहादुर देउवाले जे भने त्यही गर्नुपर्छ, केपी शर्मा ओलीले जे भने त्यही गर्नुपर्छ, प्रचण्डले बद्रीजी यसो गर भने त्यही गर्नुपर्छ।
कमजोर नेतृत्व आउँदाखेरि होइन। आज भर्खरै सम्माननीय
हामी त्यस्तो गर्दैनौँ।
गर्नु भएको
छैन छैन, नेभर,
प्रधानमन्त्री, सुन्नुहोस् न, आज भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने गैर आवासीय नेपाली सङ्घ भनेको गैर राजनीतिक हुनुपर्छ। हरेक दलहरूको विदेशमा आफ्ना भातृ सङ्गठनहरू छन्। काङ्ग्रेसको आफ्नो भातृ सङ्गठन छ, जनसमग्र समिति छ, एमालेको आफ्नो भातृ सङ्गठन छ।
छ, तर उनीहरूले त तपाईँहरूले बनायो नि त भातृ सङ्गठन त एनआरएनलाई,
हो त्यस कारणले हो आफ्नो सङ्गठन छँदैछन् र एनआरएन होइन, एनआरएन मात्रै यस्तो एउटा साझा
उनीहरूको सङ्गठनको औचित्य छैन, एनआरएनलाई उनीहरूले बनाए, मौकामा चौका हाने, एनआरएनलाई भातृ सङ्गठन बनाइदिए।
होइन, यो एउटा साझा चौतारी हो
छैन छैन
रोजिनाजी नढाँट्नुहोस् न, आज
र यसलाई चाहिँ साझा चौतारी
छैन, साँच्चै छैन
बेलायतमा एनआरएन भनेको काङ्ग्रेसको भातृ सङ्गठन भएको छैन, छैन।
सुन्नुहोस् न, यो सङ्गठनमा ऋषिजी, यो सङ्गठनमा आफ्नो नजिकको पोलिटिकल आइडियोलोजी भएको मान्छे आइदियोस् भन्ने सबैको कामना होला।
छैन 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 छैन, त्यो पनि कुरा निकाल्छ।
तर आजको दिनमा एनआरएन मतलब टुट्यो भने, फुट्यो भने, एनआरएन चाहिँ डिभाइडेड भयो भने न राष्ट्रलाई फाइदा छ, न राजनीतिक पार्टीहरूलाई फाइदा छ, न एनआरएनलाई फाइदा छ। यो सबैले मनन गरिसकेका छन् र अहिले जो जो साथीहरू फुटाउन लागे, जो जो साथीहरूले चाहिँ यसमा घात गरे, तिनीहरूले अहिले चाहिँ पछुताउ गरिरहेका छन्। आजको दिनमा आजको यो नतिजा अनुसार
आज महेश श्रेष्ठ नेताहरू कहाँ पुग्नुभयो, कहिले ऊर्जा मन्त्री कहाँ पुग्नुहुन्छ, माला लगाउनुहुन्छ, कहिले परराष्ट्र मन्त्री कहाँ पुग्नुहुन्छ, माला लगाउनुहुन्छ, आधिकारिक मै हुँ भनेर उहाँ अहिले कहिले शेरबहादुर देउवा कहाँ पुग्नुहुन्छ, माला लगाउनुहुन्छ, कहिले प्रचण्ड कहाँ पुग्नुहुन्छ, माला लगाउनुहुन्छ।
होइन माला होइन होइन त्यो होइन त होइन, मैले साथीहरूलाई भनेको छु कि तपाईँहरू यो चुनाव जितेर माला लाउँदैमा तपाईँले नेतृत्व अभियानले स्वीकार दिएन होइन।
यो नेतृत्व नयाँ आयो भन्ने सन्देश त दिनुभयो उहाँले।
अनि खोइ त कहाँ कहाँ गयो त्यो नेतृत्व? चुनाव भयो, नेतृत्व हेर्नुहोस्, त्यो चुनावमा केन्द्रीय समितिको 22 जना मात्रै चुनाव भयो, राष्ट्रिय समन्वय समितिबाट केन्द्रीय सदस्य आएका खोइ। त्यस कारणले पनि मैले भने डाक्टर शेष घलेले यो गर्नै नहुने, आवश्यकतै नभएको अधिवेशन गर्न लाए र त्यो अधिवेशनमा चुनाव हारेका मान्छेले साथ दिए र त्यो साथ दिँदा पनि यो
शेष घलेसँग तपाईँको दुश्मनी के थियो?
शेष घलेसँग मेरो व्यक्तिगत रूपमा केही पनि दुश्मनी छैन।
तर तपाईँ माथि त अन्त बदला ल्याइदिनु भयो, तपाईँलाई सिद्धाइदिनु भयो, चकनाचुर पारिदिनु भयो, सडकमा ल्याइदिनु भयो बद्री केसीले आज।
होइन,
अनि सिद्धाएको होइन, यसमा अलिकति राख्न सायद झन् प्रमोट गरे जस्तो लाग्छ मलाई डाक्टर बद्री केसीको।
उहाँले हो, अहिले त प्रमोसनै भयो जस्तो लाग्छ मलाई, किनभने उहाँ र म सँगै काम गरेका हौँ। म कोषाध्यक्ष थिएँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। बिल्डिङ किन्दाखेरि, एनआरएन बिल्डिङ किन्दाखेरि उहाँको र मेरो फरक मत थियो। त्यो बिल्डिङ किन्दाखेरि यसको चाहिँ लिगल अडिट गर्नुपर्छ भन्ने पक्षमा म थिएँ। उहाँको टिमले लिगल अडिट नगरिकन त्यो बिल्डिङ किन्यो। आजको अवस्थामा 45 करोड रुपियाँ त्यो बिल्डिङमा खर्च भएको छ। संसारभरिका मान्छेले पैसा उठाएर पठाएको पैसा त्यो बिल्डिङ सरकारीकरण हुनेवाला छ। त्यही हो उहाँको र मेरो डिफ्रेन्स। त्यसपछि 2015मा भैँचालो गयो। भैँचालो जाँदाखेरि म आफै कोषाध्यक्ष थिएँ। म आफैले संसारभरिबाट, मतलब म कोषाध्यक्ष भएको कारणले मेरो त्यो जिम्मेवारी थियो, संसारभरिबाट पैसाहरू उठाइयो। सुरुको दिनमा 2 करोड 73 लाख बराबर हामीले राहतका सामग्रीहरू वितरण गऱ्यौँ र अनि 12वटा मुख्य प्रभावित जिल्लाहरू थिए। ती 12वटा जिल्लामा कमसेकम 100-100वटा घर बनाऊ भन्ने हामी धेरैको मत थियो। उहाँले यो होइन एकै ठाउँमा लगेर अब घले गाउँमा गएर जुन बिल्डिङ बनाउनु भयो त्यसमा पनि मेरो र उहाँको फरक मत थियो। तर आजको दिनमा त्यो एनआरएनए बिल्डिङ सरकारी हुनेवाला भएको छ। आज त्यो लाप्राक बस्तीमा 10% पनि मान्छेहरू बसेका छन्। अनावश्यक ठाउँमा लगेर 65 करोड रुपियाँ सङ्गठनको पैसा लगेर त्यहाँ खन्याइयो। हो, त्यो ठाउँमा बनाउन आवश्यक छैन, 12वटा जिल्लामा बनाऊ भन्ने थियो। त्यस कारणले मेरो र उहाँको फरक मत भनेको अभियानका विषयमा छन्। व्यक्तिगत रूपमा उहाँ र म राम्रो छौँ, व्यक्तिगत सम्बन्ध राम्रो छ भन्ने मतलब चाहिँ
होइन, तर पनि त शेष घले शक्तिशाली बन्नुभयो, उहाँले एनआरएन फुटाउन सक्नुभयो, महेश श्रेष्ठलाई अध्यक्ष बनाउन सक्नुभयो, डाक्टर आरजी देउवालाई प्रभावित पार्न सक्नुभयो।
होइन। उहाँले त दुई पटक फुटाउने प्रयास गर्नुभएको थियो। योभन्दा अगाडि होटल याकाइनियतीमा पाटन उच्च अदालतले स्टे अर्डर दिँदा दिँदै पनि 121 जनाको 4000 जना डेलिगेटमध्ये 121 जनाको एउटा सानो झुन्डलाई लिएर अधिवेशन गर्नुभयो नि, त्यो अधिवेशन विफल भयो।
दसौँमा
अहिले पनि अर्को अधिवेशन गर्नुभयो, त्यो अधिवेशन पनि विफल हुन्छ। उहाँले अर्को युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भनेर अन्डो एक नामको एउटा संस्था आफूले खोलिसक्नु भएको छ र उहाँको टार्गेट चाहिँ के हो भने यो मूल एनआरएनमा समस्या गराइदिएर आफूले खोलेको युएनडिओलाई प्रमोट गराउने उहाँको टार्गेट हो र तर यसमा उहाँ सफल हुनुहुँदैन। किनभने यो
शेष घले एनआरएनलाई किन कमजोर बनाउन चाहनुहुन्छ, किन फुटाउन चाहनुहुन्छ, यसको कारण के?
त्यही
सर्वप्रथम उहाँलाई यो संस्थामा चाहिँ उहाँलाई एकदम इजिली उहाँले एक्सेस पाउनुभयो। जब 2013मा उहाँ एनआरएनको अध्यक्ष बन्नुभयो नि, उहाँलाई खोजेर ल्याएर बनाइयो। उहाँले सङ्घर्ष गरेर यो सङ्गठनमा आउनुभएको।
अनि किन खोजेर ल्याएर बनायो त?
अब त्यो बेलाका पूर्व अध्यक्षहरूलाई म त्यो क्वेसन राख्नु होला, मलाई नराख्नु होला, तर उहाँले अध्यक्ष बन्नुभन्दा अगाडि यो सङ्गठनमा खास ठुलो मेहनत गर्नुभएको थिएन। यो ठुलो मेहनतै नगरिकन जुन अध्यक्ष पाउनुभयो त्यसपछि उहाँलाई त यो इजी पाएको चिज चाहिँ बाँदरको हातमा नरिवल जस्तै भयो।
रोजिनाजी, अब तपाईँ के गर्नुहुन्छ? शेरबहादुर देउवाको निर्देशमा काम गर्नुहुन्छ कि बद्री केसीको निर्देशमा काम गर्नुहुन्छ?
म कसैको होइन कसैको निर्देशनमा भन्दा पनि हामी 11औं कार्य समितिबाट इलेक्टेड भएको वैधानिक कार्य समिति हो।
ठ्याक्कै सीधा प्रश्न सीधा उत्तर दिनुहोस् है। होइन, तपाईँले भन्नु पऱ्यो क्या वास्तविकता। होइन, तपाईँ काङ्ग्रेस सभापतिको निर्देशमा काम गर्नुहुन्छ कि एनआरएनको अध्यक्षको निर्देशमा काम गर्नु?
सुन्नु सुन्नु, होइन होइन होइन, यहाँ यसमा नमोडौँ।
ठ्याक्कै
अहिले अब म यहाँ छु भनेपछि त अध्यक्ष अभियसली आफ्नो अध्यक्षकै निर्देशनमा म काम गरिरहेको छु। 11औं कार्य समितिबाट इलेक्टेड भएर आएको एउटा इलेक्टेड उपाध्यक्ष हो र मैले शेरबहादुर देउवा हाम्रो सभापतिज्यू, हाम्रो आरजु दिजूसँग पनि सोधेर म के अरे हामी चाहिँ ल यस्तो भइरहेछौँ, इलेक्टेड भइरहेछ यस्तो भन्नु भन्दाखेरि उहाँहरूले जानु काम गर्नु हाम्रो मान्छे हो भनेर उहाँहरूले सहयोगै गरे हो त्यतिखेर होइन। अहिले अब समय परिस्थिति के के भयो यो कुरामा म जाँदिनँ, तर अहिले हामी इलेक्टेड बडी हो होइन।
किन नजाने? आज फुटाइदिनु भयो आरजु देउवाले, तपाईँहरूलाई विभाजित बनाइदिनु भयो।
सुन्नुहोस् न, हामी इलेक्टेड बडी हो, हामी चाहिँ अक्टोबरसम्म वैधानिक रूपमा काम गरिरहेछौँ। आज ठुलो कार्यक्रम भएको छ जुन कार्यक्रमले चाहिँ सायद विश्वभर रहेको 80 लाख नेपालीहरूलाई चाहिँ एउटा के अरे आशाको किरण हामीले के गरिरहेछौँ।
आजको कार्यक्रम आशाको किरण
होइन, हामीले गरेको कार्यक्रमबाट के के हुन्छ भन्ने कुरा त अफकोर्स
प्रसारण गर्यो विश्वव्यापी रूपमा गयो सन्देश।
हो, यो आज यो के सन्देश गएको छ भने वैधानिक रूपमा जुन एनआरएन थियो त्यो नै वैधानिक हो र त्यही अर्गनाइजेसनले चाहिँ राष्ट्रिय समन्वय समितिहरूमा चाहिँ सदस्यता वितरण गर्छ, त्यही अर्गनाइजेसनले चाहिँ अन्तर्राष्ट्रिय अधिवेशन गर्छ र अक्टोबर 11 देखि 14 सम्म हामीले घोषणा गरिसकेका छौँ र त्यसले चाहिँ अब यो टुटेफुटेका साथीहरूलाई पनि एकै ठाउँमा ल्याएर अब साथीहरू दुई पटक फुटिसक्नुभयो, दुई पटक फुट्दा पनि अब केही छुट्टै सङ्गठन खुल्दैन, त्यसमा हामी एकदमै विश्वस्त छौँ र अब बाँकी साथीहरूलाई पनि एकै ठाउँमा ल्याएर अधिवेशन गरेर अब नयाँ कार्य समिति हामी हस्तान्तरण गर्छौँ।
800-900 मान्छे हुनुहुन्थ्यो।
त्यो नै चाहिँ अब अक्टोबरमा हुने अधिवेशन चाहिँ साँच्चीकै एकताको र साँच्चीकै एकीकृत अधिवेशन हुन्छ ऋषिजी। यसमा हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ र यो यसमा चाहिँ
अब तपाईँहरूको भावी रणनीति के छ? 1 2 3।
फर्स्ट अफ अल जुलाई महिनामा संसारका 60 भन्दा बढी एक्टिभ एनआरएनहरू छन्, राष्ट्रिय समन्वय परिषदहरू छन्, ती राष्ट्रिय समन्वय परिषदमा अधिवेशन गराउँछौँ जुलाईको अन्त्यसम्म र अगस्तको अन्त्यसम्म ती राष्ट्रिय समन्वय समितिबाट वैधानिक रूपमा केन्द्रको चुनावको लागि मतलब रिप्रेजेन्टेटिभ प्रतिनिधिहरू पठाउनुहुन्छ र त्यही अधिवेशनले केन्द्रीय सदस्यहरू पठाउँछ। त्यसपछि हामी अक्टोबरको 3 महिना अगाडि निर्वाचन समिति घोषणा गर्छौँ र सबै साथीहरूलाई ठुला मन गरेर हामी ठुलो छाती गरेर सबै राजनीतिक दलका भातृ सङ्गठनका आस्था राख्ने साथीहरूलाई, विदेशमा बस्ने सबै साथीहरूलाई यो साझा चौतारी हो, तपाईँहरू आउनुहोस् भनेर कसैलाई पनि काखा र पाखा नगरिकन यो चाहिँ एउटा स्वच्छ निर्वाचन हामी अक्टोबरमा गराउँछौँ। त्यसमा जुनसुकै साथीहरूलाई म त भन्छु महेश श्रेष्ठलाई त्यो निर्वाचनमा आएर भाग लिनुहोस्, त्यो म उम्मेदवारी दिन्न, म दुई पटक अध्यक्ष भइसकेँ
त्यसमा तपाईँ चाहिँ उम्मेदवारी दिनुहुन्न। अब त्यसमा अब तपाईँ रोजिना प्रधान राईलाई बनाउनुहुन्छ अध्यक्ष, तपाईँको चाहना ठ्याक्कै।
होइन, मेरो चाहना निष्पक्ष होइन,
महिलालाई नेतृत्वमा पुर्याउनुहोस् न। अहिलेसम्म एनआरएनमा महिला नेतृत्व आएको छैन,
वास्तवमै एनआरएनमा महिला नेतृत्व आएको छैन। उहाँ
पुर्याउनुहोस्।
एकदमै सफल हो, उहाँ एउटा नेतृत्व गर्न सक्ने महिला पनि हो, तर उहाँ आफै तयार हुनुपर्छ त्यसको लागि। म एज अध्यक्ष जाँदै गर्दाखेरि चाहिँ मैले सबैको लागि निष्पक्ष रूपमा चुनाव गराउँछु र सबै खालका मान्छेहरूलाई आउने वातावरण गर्छु। ऋषिजी, हामीले के गरेका छौँ भने 80 लाख नेपालीहरूले यो चुनावमा भाग लिनको लागि सबैजना आफै टिकट काटेर आउन नसक्ने अवस्था छ। हामीले एनआरएनमा धेरै ठुलो रिफर्मेसनहरू गरेका छौँ। त्यो मध्ये चाहिँ हामीले हाइब्रिड भोटिङ सिस्टम गरेका छौँ। मान्छेले, प्रतिनिधिहरूले यहाँ नेपाल आउन सकेन भने आफ्नै ठाउँबाट पनि भोट गर्न सक्छ। त्यस कारणले पनि सबैलाई चाहिँ एकै ठाउँमा राखेर अनि निर्वाचनमा पहिलाको जस्तो करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था पनि छैन, भोट किन्न पर्ने अवस्था पनि छैन, आउने साथीहरूलाई चाहिँ टिकट काटेर नेपाल ल्याउनु पर्ने अवस्था पनि छैन। त्यस कारणले पनि अहिले अझ बढी चाहिँ बौद्धिक व्यक्तिहरूलाई आउनको लागि यहाँ बाटोहरू खुला छ। योभन्दा अगाडिको निर्वाचनमा नि हेर्नुहोस् त, छानी छानी बौद्धिक व्यक्तिहरूले मात्रै जितेका छन्, यहाँ एउटा टिमको व्यक्तिले जितेका छैन। बद्री केसीको टिमले का मात्रै अथवा चाहिँ महेश श्रेष्ठका टिमका मात्रै अथवा चाहिँ आरके शर्माका टिमका मात्रै मान्छेले जितेका छैनन्। विदेशमा बस्ने नेपालीहरूले त्यो तिनटै टिमका सबभन्दा राम्रा व्यक्तिहरूलाई जिताएका छन्। तर विडम्बनाको कुरो त्यो निर्वाचनपछि चाहिँ यो कार्य समितिले निर्बाध रूपमा काम गर्न सकेन। तथापि हामीले गर्नुपर्ने अधिवेशनहरू, गर्नुपर्ने चाहिँ क्षेत्रीय सम्मेलनहरू, गर्नुपर्ने सबै कामहरू यो विवादको बिचमा पनि सबै कामहरू गरेर आएका छौँ।
त्यसमा तपाईँ अध्यक्षको लागि तयारी
यस्तो छ, अहिले यो के अरे हामी चाहिँ भनौँ न यो 2 वर्षको कार्यकालमा धेरै हर्डल्सहरू आयो मैले भन्दैछु। त्यो क्रममा पनि धेरै कामहरूमा फोकस भएको भएर अहिले कुन नेतृत्वमा जाने के गर्ने भनेर धेरै सोचिहालेको छैन। तर अब आउने अक्टोबरमा अफकोर्स आइपऱ्यो भने अफकोर्स सक्छु, किनभने हामी यो के अरे 2 वर्षमा लगभग यो सायद यो हर्डल्सहरूले गर्दा नै अध्यक्षज्यू हामी 2-4 जना पदाधिकारीहरू कन्टिन्यू नेपाल बसेर यति धेरै काम भएको छ, सायद यो एनआरएनको 23 वर्षको हिस्ट्रीमा सबैभन्दा धेरै काम भएको जस्तो लाग्छ।
तयार हुनुहुन्छ, सक्नुहुन्छ नेतृत्व लिन एनआरएनको?
त्यसैले गर्दा काममा फोकस छौँ हामी, के अरे हाम्रो एजेन्डाजहरूमा फोकस छौँ।
होइन, काम गर्नुहोस्, राम्रो गर्नुहोस्, एनआरएनलाई माई खाने भाँडो नबनाउनुहोस्,
ऋषिजी,
विश्वभर रहेका नेपालीहरूको इज्जत बढ्ने काम गर्नुहोस्।
एनआरएन दिने र भाँडो
एनआरएनमा
80 लाख नेपालीहरू आज विश्वमा छन्, उनीहरूको सम्मान गर्नुहोस्, प्रतिष्ठा बढोस्। काङ्ग्रेस, एमाले र माओवादीको झन्डा बोकेर पार्टीको कार्यकर्ता भएर काम नगर्नुहोस्।
त्यस्तो हुँदैन।
तपाईँहरूमाथि गम्भीर प्रश्न उठेको छ। मलाई धेरैले भन्छन् गैर आवासीय नेपाली सङ्घमा लागेका मान्छेहरूले, विश्वका नेपालीहरूले भन्छन्, ल उनीहरूसित मलाई चाहिँ तपाईँले बोलिदिनु पर्यो, एनआरएन भनेको काङ्ग्रेस र एमाले र माओवादीको झोलेहरूको सङ्गठन भयो, त्यसैले एनआरएनबाट हामी टाढा भइसक्यौँ। धेरैको भनाइ छ बद्रीजी, रोजिनाजी।
ऋषिजी, आजको तपाईँको कार्यक्रमले एनआरएनमा जति पनि भएका समस्याका कुराहरू थियो, एनआरएनमा जति पनि यो भनौँ न भित्र गुम्सेर रहेका कुराहरू थिए, यो तपाईँको कार्यक्रमले चाहिँ बाहिर ल्याइदिएको छ। यहाँ हामी लगायत सच्चिनुपर्ने व्यक्तिहरूको लागि ठुलो प्रश्न चिन्ह भएको छ र तपाईँले भन्नुभएको जस्तै एनआरएनलाई राजनीतिक झुन्डबाट बाहिर निकालेर गैर राजनीतिक बनाएर विदेशमा बस्ने सबै नेपालीहरूको साझा सङ्गठन बनाउनमा हामी प्रतिबद्ध छौँ।
जनता जान्न चाहन्छ टेलिभिजन, यो प्राइम टेलिभिजनबाटै मैले धेरै पहिला हजुरसँगै इन्टरभ्यू दिँदाखेरि म इलेक्टेड बडीलाई नै मान्छु, एउटै मात्रै अध्यक्ष बनाउँछु भनेर मैले त्यो बेलामा हजुरलाई प्रतिबद्धता गरेको थिएँ र एउटै अध्यक्ष हो। 11औँ कार्य समितिमा धेरैजना अध्यक्ष छैनन्, उहाँ डाक्टर बद्री केसीज्यू हुनुहुन्छ र हामीले एकदम राम्रो काम गरेको छौँ यो 2 वर्षमा। त्यो कुरालाई पनि हजुरले हाइलाइट गरिदिनु हुन अनुरोध गरेँ र अब अक्टोबरमा ठुलो अधिवेशन हुन्छ।
काङ्ग्रेसको झोले चाहिँ नभन्नुहोस्, त्यति हो।
त्यसरी कसैको झोले बन्ने भन्ने कुरा हुँदैन। एनआरएनमा अघि अध्यक्षज्यूले भने जस्तै के अरे सबै जुत्ता र टोपी खोलेर हामी भित्र छिरेपछि 80 लाख नेपाली, हजुरले भने जस्तै 80 लाख नेपालीको लागि साँच्चीकै जस्टिस गरेको छु जस्तो लाग्छ म आफैले पनि र उहाँले पनि। काम गरेको कुराले कन्फिडेन्टको साथ भन्न सकिन्छ। यति धेरै समय दिएर एउटा भोलिन्टियर संस्थामा यसरी काम गर्दा पनि चित्त बुझेन भने चाहिँ त्यो फरक पाटो हो। तर we have done such a good job भन्न चाहन्छु अनि well done to us.
Thank you.
All the thank you very much.
नमस्कार।
Thank you, Rishi sir. Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।